काठमाडौँभन्दा धेरै सहज तरिकाबाट गएर आइयो, एकदमै खुसी छौँ हामी यहाँ।
भैरवाबाट सुरु भएपछि होइन, हामीलाई एकदम काठमाडौँ जान नपर्ने, यहाँबाट धेरै सहज भयो।
भैरवा इन्टरनेसनल एयरपोर्टबाट नै यसरी आफ्नो गाउँठाउँको सबै व्यापारी साथीहरूलाई यसरी घुम्न पठाउँदाखेरि बल्ल म आफूलाई ट्राभल एजेन्ट भएको महसुस गरेको छु।
काठमाडौँको एयरपोर्टबाट बुद्ध एयरबाट यता आयौँ। यता आएर अनि फेरि एक रात लुम्बिनीमा बस्यौँ। अनि त्यहाँ मायादेवी मन्दिर घुमेर त्यहाँबाट थाइल्यान्ड गयौँ।
पछिल्लो समय भैरवा हुँदै थाइल्यान्ड ओहोरदोहोर गर्ने क्रम बढेको छ। प्रत्येक सोमबार थाई एयर एसियाको जहाजले बैंकक भैरवा बैंकक उडान गर्दै आएको छ। फागुन 5 गते सोमबार मात्र 172 जना भैरवाबाट थाइल्यान्ड उडेका छन्। यस्तै थाइल्यान्डबाट आएका 94 जना भैरवा झरेका छन्। विशेष गरेर भैरवा हुँदै थाइल्यान्ड घुम्न जानेहरू पछिल्लो समय बढेका छन्। शुभयात्रा होलिडेज मार्फत फेब्रुअरी 10मा थाइल्यान्ड गएकाहरूमध्ये 17 जना यो सोमबार फर्किएका छन्।
म मनिल भट्टराई, हामी एभरेस्ट बाथ फिटिङ इन्डस्ट्रिज प्रालीबाट हामी 17 जनाको टिम थाइल्यान्ड घुम्न गएका थियौँ। हाम्रो 7 दिन 7 रात 8 दिनको बसाइ धेरै निकै एकदम राम्रो भयो। अनि त्यहाँको सम्पूर्ण कुराहरू विकासदेखि लिएर सम्पूर्ण कुराहरू हेरेर आयौँ। 7 दिनभित्रमा हामीले धेरै राम्रोसँग घुमेर रमाइलो गरेर आउन पायौँ र शुभयात्रा जुन हामीलाई पठायो, शुभयात्राले धेरै राम्रो तरिकाबाट म्यानेज गरेर पठाएको थियो। सम्पूर्ण हामी जति पनि गएका छौँ, सम्पूर्ण घुम्न गएका जति एकदम खुसीका साथ आनन्द इन्जोय गरेर हामी आयौँ।
जस्तो यो भैरवाबाट चाहिँ जान पाइयो होइन, अलिकति कतिको सहज भयो?
एकदमै सहज, कुनै केही समस्या छैन।
घुम्न जान?
काठमाडौँभन्दा धेरै सहज तरिकाबाट गएर आइयो, एकदमै खुसी छौँ हामी। यहाँबाट अन्तर्राष्ट्रिय विमानस्थल खुलेकोमा र यहाँबाट चालु भएकोमा हामी धेरै उत्साहित छौँ र धेरै सहज भयो। काठमाडौँभन्दा धेरै सहज तरिकाबाट गयौँ, सहज तरिकाबाट आयौँ।
प्रत्येक साल हाम्रा डिलरहरूलाई 50 लाखभन्दा बढीको सेलिङ गर्नेलाई चाहिँ हामी सालको एकचोटि घुमाउन लैजान्छौँ। यो हाम्रो छैठौँ भ्रमण हो यो विदेश भ्रमण। एकदम राम्रो। अहिले हामी भैरवाबाट सुरु भएपछि होइन, हामीलाई एकदम काठमाडौँ जान नपर्ने, यहाँबाट धेरै सहज भयो। र हामी पनि पर्यटनमा चाहिँ नेपाललाई पनि लानुपर्छ। त्यहाँको अब मेरो दोस्रो तेस्रो ट्रिप हो है। अनि नेपालमा पनि हाम्रा सरकारहरूले यो पर्यटनलाई बढावा दिएर चाहिँ एउटा ट्राभलिङ प्याकेजहरू बनाउने त्यहाँ प्याकेजहरू थियो है। त्यसरी ट्राभलिङ गराउँदा धेरै धेरै खुसी र शुभयात्रा ट्राभलले चाहिँ धेरै राम्रोसँग म्यानेज गरेको मैले पाएँ।
हाम्रो यस शुभयात्रा नेपाल होलिडेजबाट चाहिँ 7 दिन पहिला चाहिँ भैरवा टुर, थाइल्यान्ड टुर जानुभएको हाम्रो 22जना हुनुहुन्थ्यो घुम्न जानको लागि। उहाँ एउटा कम्पनीको डिलरहरू हुनुहुन्थ्यो सबैजना। कम्पनीको तर्फबाट मैले चाहिँ टुर अर्गनाइज गरेको थिएँ। उहाँहरू घुमेर रमाइलो भएर एकदम राम्रो रेस्पोन्स सहित आउनु भएको छ। मतलब मलाई खुसी लागेको छ यसरी टुर गर्न पाउँदा। आफ्नै भैरवा इन्टरनेसनल एयरपोर्टबाट नै यसरी आफ्नो गाउँठाउँको सबै व्यापारी साथीहरूलाई यसरी घुम्न पठाउँदाखेरि बल्ल म आफूलाई ट्राभल एजेन्ट भएको महसुस गरेको छु। मेरो पहिलो टुर हो यो भैरवा एयरपोर्टबाट। काठमाडौँबाट चाहिँ म विगत 5 वर्षदेखि कन्टिन्यू गरिरहेको थिएँ। जब यो भैरवा एयरपोर्टबाट यसलाई चलायमान बनाउनको लागि जुन यो टुर हामीले गरियौँ एकदम सफल भएको छ र आगामी दिनमा यसलाई निरन्तरता दिने नै छु र अरू टिमहरू पनि मेरो अरू ग्रुपहरू पनि सँग कुरा भइरहेछ। यसरी नै निरन्तरता एयरपोर्टले पनि प्लेनले पनि दियोस्, हामी ट्राभल एजेन्टले पनि यसै गरी नै प्लेनमा मान्छेहरू पठाउने ल्याउने काम, घुमाउने काम, जुन उता थाइल्यान्डबाट लुम्बिनीको लागि टुरिस्टहरू ल्याउने र यताबाट चाहिँ थाइल्यान्ड घुमाउनको लागि पठाउने, यो चाहिँ हाम्रो ट्राभल एजेन्सीले गर्नेछ भन्ने मैले प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
गयो काठमाडौँको एयरपोर्टबाट बुद्ध एयरबाट यता आयौँ। यता आएर अनि फेरि एक रात लुम्बिनीमा बस्यौँ। अनि त्यहाँ मायादेवी मन्दिर घुमेर त्यहाँबाट थाइल्यान्ड गयौँ।
अनि आज चाहिँ आज
फर्किएको भयो, थाइल्यान्डबाट फर्किएको भयो। आज एक रात फेरि मायादेवी मन्दिरमै बस्छौँ अनि भोलि फेरि बुद्ध एयरबाट काठमाडौँ।